सबै ठाउँ नै गर्मी होला। गर्मी बढेसँगै होइन, बाहिर त्यति धेरै आवत जावत देखिँदैन र अति आवश्यक काम परेको खण्डमा बाहेक होइन, त्यति धेरै यहाँ सर्वसाधारणहरू बजारमा निस्किनु भएको छैन। अब चाहिँ हामी वडा नम्बर 18 हार्दिक स्वागत गर्दछौँ। यो ब्यानर, यो बोर्ड सँगै अब हामी प्रवेश गऱ्यौँ। बजारमा पैदल हिँड्नुहुनेहरूको चहल पहल एकदमै कम। गर्मीको कुरै नगरौँ, तपाईँहरूको ठाउँमा पनि त्यस्तो नै छ होला। र अहिले यहाँ यसरी निस्किँदा पनि छाता ओढेर है, केही दिन पछि भन्दा पनि 2 दिन भयो। र अब चाहिँ हामी बुद्ध चोक धरान 18 यता क्याम्प जाने बाटो जान्छौँ हामी चाहिँ यो सिधा। धरानको यो जानकारीसँगै धरानदेखि अलिकति पर बराहक्षेत्रसम्मको जानकारी दिनेछु। काम फेरि टलक्क है, वेदर चाहिँ एकदमै खुलेको छ, पानी पर्नुपर्ने हो। अब हेरौँ के हुन्छ। त्यति धेरै यहाँ चहल पहल छैन यहाँ पनि गर्मीले गर्दा। रत्नचोक हुँदै हामी सिधा लाग्यौँ रत्नचोकलाई छोडेर। घाम देख्न सक्नुहुन्छ है, यति साह्रो गर्मी छ, यति साह्रो। ल यसरी छाता बिना त्यत्तिकै हिँड्ने अवस्था छैन। सवारी साधनमा आवत जावत गरि नै राख्नु भएको छ। सवारी साधनमा हिँड्दा त हावा पनि आइरहेछ होइन। यो चाहिँ गर्मीको कारणले गर्दा साइकल छाता बिना है। धरानदेखि तपाईँहरूलाई म बराहक्षेत्र या त्योभन्दा अझ पर लानेछु, हेर्दै गर्नु होला कहाँसम्म सकिन्छ होइन। यो एकदमै फोन तातिरहेको छ अहिले यो घामले गर्दा। हातको त कुरै नगरौँ होइन, हात त यति साह्रो तातेर कालो भइरहेछ। फोनले कतिसम्म साथ दिन्छ। हामी अब पनि आइपुग्यौँ रेलवे, छाता ओढेर हिँडडुल गर्दै हुनुहुन्छ। गर्मी अत्याधिक छ, अत्याधिक। धरानमा यस्तो छ होइन, मधेसतिर कस्तो छ भन्ने कुरा हो। यो मल्टिपलले गर्दा यहाँ चाहिँ एकदमै शीतल भएको धरानको आकाश। घर नजिकै। रेलवे बजारलाई छोडेर अब हामी अगाडि बढ्छौँ। बाटो तयार हुँदै रहेछ, कालो पत्रे।
छौँ। उज्जवल मार्ग चोक, सिद्धार्थ चोक, यतिखेरै है हावा आउनेको छ वेदर। अब चाहिँ हामी आइसक्यौँ ठकुरी खोला। यो
नमस्कार, नमस्कार, कता हुनुहुन्छ?
डाँफे चोकलाई पनि हामी छोडेर अगाडि बढ्दैछौँ। यहाँ चाहिँ दुईवटा बाटो छ, अब यहाँबाट जाने हो कि पल्लोबाट जाने हो भनेर अब यहाँ छलफल केही समय। अहिले चाहिँ यहाँ गर्मीकै कारण होइन, यहाँ पिपलको मुनि यो चौतारामा निकै मजाले आराम गरिराख्नु भएको छ है।